दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ्ग। हामीले जहाँ कि यहाँ डिल्ली बहादुर भाइको घरमा आइपुगेको छौँ। उहाँ भाइको भिडियो हामीले अगाडि पनि राखेका छौँ र उहाँ भाइको चाहिँ एकदमै होइन, अब यो दुइटै खुट्टा पनि राम्रोसँगले हिँड्न नहुने, हात पनि यस्तो होइन। हामीले ठ्याक्कै के झमक घिमिरे, दोस्रो झमक घिमिरे चाहिँ डिल्ली बहादुर मगर भाइ जहाँ कि 7मा पढ्नुहुन्छ यहाँ स्कुलमा। हामी बाटोमा आउँदा आउँदै गर्दाखेरि बाटैबाट देख्यौँ कि उहाँ स्कुल त्यही ड्रेसमा स्कुलमा चाहिँ फुटबल पनि खेलिराख्नु भएको थियो। अस्तिको भिडियोमा फुटबल पनि खत्रै भाइले हान्नुहुन्छ भन्ने कुरा आएको थियो। त्यो भिडियो पनि हामीले आज खिचेर लिएर आइसकेको छौँ र भाइ भएको ठाउँमा यहाँ आइपुगेको छौँ। भाइको अद्भुत क्षमता जति उहाँको शारीरिकमा चाहिँ होइन, अब यस्तो भए पनि उहाँले चाहिँ खानादेखि हरेक कुरा लेख्नदेखि लिएर सबै कुरा चाहिँ उहाँले खुट्टाको भरमा, प्राय खुट्टा पनि दाहिने खुट्टा चाहिँ भाइले चलाउनुहुन्छ र उहाँको कलाहरू हामीले अगाडिको भिडियोमा पनि प्रस्तुत गरिसकेका छौँ। र उहाँले चित्र बनाउनेदेखि लगायत खुट्टाले, मैले भन्छु कि मेरो हातले, यो अलिकति मेरो हात सुन्निएको थियो, आफूले सुन्निँदा त राम्रो अक्षर हुँदैन कि, भाइले खुट्टाको सहाराले लेखेर यति राम्रो अक्षर, यति राम्रो चित्र बनाउँछ भाइले। एकदमै भाइलाई सल्युट गर्नुपर्छ, उहाँको कलालाई चाहिँ मान्नुपर्छ। र भाइको पहिला अगाडि पनि उपचार गर्नलाई बुवा मम्मीले लानुभएको, तर अलिक आर्थिक अवस्था कमजोरी भएको हुनाले भाइको उपचार त्यतिखेर हुन सकेन। र पछि ऊ पढ्दै गएपछि, खुट्टाले लेख्दै गएपछि पछि उपचारमा लाग्दाखेरि अब त्यो डक्टरले पनि के भन्नुभएछ भने अब हात चाहिँ नहुने नै भइसकेपछि खुट्टा बा केही हुन्छ कि भन्ने कुरा रहेछ। त्यो हुँदाखेरि पछिबाट अब उसँग भएको सबै होइन लेख्ने क्षमताहरू देखि लगायत सबै कुरा चाहिँ खुट्टाले गर्ने भइसकेपछि त्यो पनि चाहिँ गुम्छ कि भन्ने उसले चाहिँ भाइको उपचार इलाज पनि हुन सकेन। र पनि अहिले पनि भाइलाई एकदमै एउटा ऊ चाहिँ के छ भने उसलाई चाहिँ खुट्टाकै भरमा सबै कुरा काम गर्ने हुँदाखेरि भाइले सबै कुरा काम गर्छ, फुटबल खेल्छ, खुट्टैले पैसा गन्छ, खुट्टैले खाना खान्छ, चम्चा लगाएरदेखि लगायत सम्पूर्ण कुरा चाहिँ खुट्टाले नै भाइले गर्छ है। त्यो भिडियोहरू तपाईँहरूमा हामीले राखि नै रहेको छौँ। र भाइ आज स्कुल गएर आउनुभयो, सरासरी स्कुल गइराख्नु भएको छ? यसपालि 7बाट 8मा जाने है। पास त ड्याङ्का ड्याङ भाइले त फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड भन्दा ल्याउँदैन अरे भाइ। 2 भने होइन, 2 रोल नम्बर 2 होइन, 2 रोल नम्बर पनि 2, फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड ल्याउने भाइ। भाइको एकदमै कलालाई मान्नुपर्छ, एकदम राम्रो छ, सम्मान पनि छ। अनि खाजासाजा खाएर अनि उतै स्कुल गएपछि उतै फुटबल खेल्न थाल्यो। साथीहरूले त सब टिममै राख्दो रहेछ नि तिमीलाई फुटबल खेल्नलाई होइन? किन रोजिहाल्छ यो टिम, के अरे दिल्ली चाहिँ हाम्रो टिममा भन्छ। अनि यसपालि पनि अब राम्रै नतिजा ल्याएर पास गरिन्छ। अब भाइ फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड त भइरहेछ हो। अब 8 को पनि अलिकति राम्रै तरिकाले पास गर्नुपर्छ होइन, गाउँपालिका स्तरीय हुन्छ परीक्षा, पहिला जिल्ला स्तरीय भन्थ्यो होइन। अनि एसएलसी चाहिँ फलामे ढोका तोड्ने पनि भन्छ। अब तिम्रो त अलिकति अब खुट्टाले लेख्नुपर्छ, त्यही पनि अब यति राम्रो भाइले लेख्छ, 8 पनि एसएलसी पनि पास गर्छु भन्ने होप चाहिँ छ, गरिन्छ है। अनि जस्तै त्यो पास गर्दै पढ्दै गएपछि चाहिँ होइन के बन्छु भन्ने तिमीलाई चाहिँ यसो मनमा चाहिँ क्या होइन, कसैको हुन्छ नि त होइन, म कुनै चाहिँ होइन ठुलै मान्छे पोस्टमा अब लेखापाल सेखापाल बन्ने होइन, कुनै के गर्नु। ल बिरालो बिल्लीले पनि मन पराउँदो रहेछ, यहाँ आएर टक्रकै बस्यो त यो बिरालो त, माया गर्छ।
मान्छेसँग बस्छ अनि।
ए अनि त्यो के बन्छु जस्तो आफूलाई महसुस के लागेको छ तिमीलाई? जस्तै अब पढ्दै गएपछि होइन, अब धेरै पढेपछि हुन्छ नि त, अब डक्टर टिचर होइन लगायत अब लेखापाल होइन देखि हरेक हुन्छ नि त, यस्तै यस्तै कर्मचारीहरू अब हुलाकमा हुने होइन, अब जस्तै आयोग गरेर कुनै ठाउँमा नाम निकालेर होइन भेटनरी भयो होइन, यस्तै यस्तै केही केहीमा जाने एउटा केही त्यस्तो केही तिम्रो मनमा त्यस्तो केही अहिले छ छैन? के भन्ने छन चाहिँ छ, सोच आइसकेको छैन, के बनाउँ के बनाउँ भन्ने भइरहेछ हो। सबैभन्दा हेर तिमीलाई चाहिँ धेरै पढेर होइन आयोगमा नाम आयोगको दिएर आयोग त टुप्पी कसेर पढ्नुपर्छ है, अनि त्यसमा नाम निकालेर होइन, लेखाको होइन, यस्तै यस्तै त्यस्तोमा गऱ्यो भने चाहिँ अब टक्क एउटा पेनले स्याक स्याक सिग्नेचर मात्र हान्ने कि प्याक पारेर त्यस्तो भन्नुपर्छ है। र भाइको लागि भनेर हाम्रो भिडियो हेरेर रञ्जित श्रेष्ठ सरले चाहिँ सहयोग गर्नुभएको छ। यो सहयोग चाहिँ जम्मा 11,555 रुपियाँ आएको थियो। यो चाहिँ दुई ठाउँ गरी माथि प्रेमबहादुर श्रेष्ठ र भाइ डिल्ली बहादुर मगर भाइलाई आदि आदि गरेर हामीले यो उहाँले पठाउनु भएको छ।
मगर।
यो सहयोग रकम चाहिँ हामीले यहाँ लिएर आएको छौँ। र उहाँले लेख्नु भएको छ रञ्जित श्रेष्ठले, मेरो घर चाहिँ सिराहा मिर्चैया नगरपालिका महादेवा 1 हो सर, म चाहिँ हाल पोल्यान्डमा छु। दुखी गरिब असहायहरूको लागि चाहिँ सहयोग गर्न मन लाग्छ, नमस्कार सर भनेर भन्नुभएको छ। र यो पैसा चाहिँ माथि हाम्रो प्रेम श्रेष्ठलाई आदि र डिल्ली बहादुर भाइलाई आदि उहाँले सहयोग गर्नुभएको छ। त्यो सहयोग रकम लिएर हामी यहाँ आएको छौँ। यो सहयोग रकम पनि म यहाँ दिनेछु।
यो बिरालो किन हाल्नु?
छोडिदिउँ न।
बिरालोले माया गरिरहेछ नि,
भाइले समात फेरि
यो भाइलाई नै दिनु पर्यो है। कसरी पो लिनुहुन्छ भाइ?
त्यो बिरालोलाई हटाएर अनि
हो त्यस्तो गरेर यहाँबाट जान्छ।
हजुरले ट्याक्क तलबाट गर्नु न, खुट्टाले गर्नुहुन्छ नि।
सक्सेस भाइ गर्नु। चप्पल खोलेर त्यहाँ बस। म बिरालो
चप्पल खोलेर अनि
र भाइको चाहिँ कुर्सीमा नभएको हुनाले यहाँ मैले भाइलाई दिँदैछु।
जहाँसम्म
भाइको चाहिँ सम्पूर्ण हात खुट्टाको काम चाहिँ दाहिने खुट्टाले गर्नुहुन्छ। ल
गर्नु
गर्नु।
ल हटाएर एक एकवटा गरेर त्यहाँ एउटा खप्टिएछ।
कति रहेछ?
उता राख न, यस्तो यस्तरी बनाएर राख उता।
5000 रहेछ।
ल
राख्नु।
हातमा चाहिँ राख,
र अद्भुत कला, भाइको कलालाई मान्नै पर्छ होइन।
अनि त्यो ल
देब्रे हातमा राख,
बिचरा त्यो त लु कुनमा राख्नुहुन्छ?
राख, फोल्ड गर न।
डल्लो पनि भएको नि पापा
ए ए
होइन उहाँ त्यो कापीहरू अब पेपर र यो सेम त यो लजाइरहेको छ क्या।
एउटै त हो।
ल माथि नि राख्नु त ऊ हुन्छ।
हातमा राख।
अझै गर।
राख्नु राख्नु ल, जानु पर्छ। ए ल धन्यवाद।
ल उठ्नु, उठेर बस्नु यहाँ।
ल ठिक छ, ल उठ्नु, आउनु यहाँ आउनु।
बोल्ने बानी छैन अनि अलि रातदेखि त बोल्छ होइन, हामीले सबै हकाउँछ।
बोल्नुपर्छ है, आउनु न आउनु। र भाइलाई हामीले यो पैसा 5000 दिएको छौँ र अरू बाँकी पैसा भाइको त्यो आदिको बाँकी पैसा अब कति भनेपछि 775 रुपियाँ पैसा भाइको अरू पैसा चाहिँ हामीले डट कपी र यो के अरे ड्रइङ पेपर चाहिँ हामीले ल्याइदिने निदो गरेको छौँ। अर्को भिडियोमा हामी त्यो राख्नेछौँ। र यो पैसा अहिले हामीले भाइलाई दिइसकेको छौँ, उसलाई पढ्नदेखि उसलाई हरेक कुरा चाहिएको चिजहरू र उसको सबैभन्दा अरू कुरोभन्दा पनि भविष्यको लागि पछिको लागि उसलाई अहिले सबैभन्दा अप्ठ्यारो कुरा हिँड्छ, बल खेल्छ, डुल्छ, तर उसलाई उसको हात दुइटै नचल्ने भएको हुनाले उसलाई चाहिँ एकजना मान्छे चाहिँ स्याहार सुसार गर्ने मान्छे उसलाई अलरेडी चाहिन्छ। किनभने दिसा पिसाब आउने बेलामा त यो प्यान्टलाई तल झार्न पर्यो, माथि निकाल्न पर्यो होइन, हिप लगाउन पर्यो। त्यो भएको हिसाबले गर्दाखेरि उसलाई एकदमै एकजना मान्छे चाहिन्छ। तर उसको भाइले अहिलेसम्म गरिराख्नु भएको छ। भाइ दिनदिनै ठुलो हुन्छ पछि होइन, ठुलो भएपछि गाह्रो पनि हुन्छ अब दिदी मम्मीहरूसँग होइन। त्यो भएको हुनाले भाइलाई अत्याधुनिक अब अहिले हरेक कुराहरू निक्लेको छ, त्यो कुराहरूले चाहिँ अब उ गर्नुपर्नेछ। र मलाई अझै एउटा कुरा यहाँ मलाई यस्तो ज्ञान आयो कि भाइको लागि कसरी चाहिँ सबैभन्दा पहिला चाहिँ टोयलेट गर्नको लागि समस्या छ, पछि ठुलो हुँदै गएपछि कसरी भाइको लागि चाहिँ टोयलेट युज होला भनेर मैले अस्ति मास्टर मेन दिमागमा लिएको थिएँ। उहाँहरूको त अब त्यो गर्न सक्नुहुन्न होइन, र सबै स्वदेश विदेशबाट सहयोग गरेर भाइको लागि सहयोग गरिदिनु भयो भने मैले एउटा भाइको लागि टोयलेट गर्ने एउटा दिमागमा एउटा चिज ल्याएको छु। त्यो चिज के हो भन्नुहुन्छ भने कम्बर्ट टोयलेट होइन। कम्बर्ट टोयलेट ल्याएपछि भाइले टक्कसँगले कम्बर्ट टोयलेटमा बस्छ, अलिकति अर्को भाइले उ गरिदियो भने उठी उठी बस्न भयो। अनि त्यसपछि त्यो टोयलेटभित्र सबै सिस्टम राखिदिने हो कि अब यहाँ पानीहरू आइहाल्छ माथिबाट हिल्टेबाट, त्यो भाइको खुट्टा त चल्छ, एउटा स्विच ट्याक्क खुट्टामा थिच्दाखेरि पानीको प्रेसले आएर भाइको जस्तै टोयलेट गर्दाखेरि होइन दिशा पखालिने खालको कि होइन, हातले युज नहुने खालको त्यो खालको कुनै सिस्टमबाट बनाइदियो भने भाइले आफै गर्न सक्छ। त्यसको लागि त्यो खालको टोयलेट बनाइदिनु पाएदेखि भाइको पछिसम्मको लागि नै भाइलाई चाहिँ एकदम त्यो युज हुन्थ्यो भन्ने मलाई त्यो पनि लागेको छ होइन। भित्र राम्रोसँगले टोयलेट बाथरुममा चाहिँ खुट्टाले ठ्याक्क यसरी त्यो कुनै बटम थिच्दाखेरि त्यो पानी आएर चाहिँ भाइको चाहिँ आफै अटोमेटिक धुने खालको त्यो खालको बनाइदिनु पाए हुन्थ्यो भन्ने खालको मलाई लागिरहेको छ। र अनि अर्को कुरा मैले अब भाइको मम्मीलाई सोध्न चाहेँ होइन, भाइको लागि होइन जस्तै यो त ओडामा पर्छ होइन, 8 नम्बर ओडा, ओडा कार्यालयबाट होइन भाइको लागि जस्तै यस्तो एउटा ऊ हुन्छ क्या, यो के अरे कुर्सी जस्तै बस्ने टोयलेट गर्ने हुन्छ, त्यो दिएको छ?
हजुर, अहिले त्यस्तै त युज गरिरहेको नि छैन, हामीले आफै किनेर ल्याएको।
तपाईँहरूले आफैले किनेर ल्याउनु भएको?
हजुर, अहिलेसम्म देखेन।
कहिले किन्नुभयो त्यो?
यो त भयो 2-3 वर्ष थोत्रै भइसकेको छ, अब अर्को ल्याउने बेला भइसक्यो।
2-3 वर्ष सत्रै भइसक्यो है। यो भिडियो हेर्दै हुनुहुन्छ भने उदयपुर गढी गाउँपालिका 8 मा चाहिँ जस्तै यो भाइको हात खुट्टा चल्दैन, भोट मागेर मात्र हुँदैन है। म यहीँबाट नेताज्यूहरूलाई पनि भन्छु, त्यो गरेर मात्र हुँदैन, जहाँ उहाँहरू जस्तो मान्छेलाई सरकारले दिने सेवा सुविधाहरू ल्याएर दिनुहोस्। अस्ति मात्र माथि जुन मैले भिडियो छोडेँ, उसको प्रेमबहादुरको भिडियो छोडेँ, त्यहाँ नजिक मात्र पनि 25 गते लगेर दिनुभएको अहिले उहाँहरूले भन्नुभयो। र यो भाइको लागि दुईवटा कुरा तपाईँहरूले नभुलिकन तुरुन्तै ल्याउनु होला, अर्कोचोटि म आउँदासम्म ल्याइसकेको हुनुपर्छ भन्ने म यहीँबाट भिडियोबाट पनि भन्छु। के के हुन् भयो दुईवटा कुरा भन्नुहुन्छ भने, एउटा भाइले दिशा गर्दा बस्ने चेयर होइन, र अर्को भाइलाई व्हिल चेयर होइन, हिँड्दा ओर्दा व्हिल चेयर, बाहिर फेरो निस्किनुपर्छ, ऊ हिँड्न त हिँड्छ तर उसको एकदम गाह्रो हुन्छ कुनै बेलामा, त्यो अनुसारले त्यो पाउने सुविधाहरू ओडाले तुरुन्तै उपलब्ध गराइदिनु पर्यो। अहिलेसम्म त्यो पाउनु भएको रहेछ। माथि चाहिँ हामीले भिडियो निकालिसकेपछि भर्खरै त्यो बिचरा 6-7 वर्ष थलिएर पिसाब एकै ठाउँमा भएको मान्छेलाई भर्खर अस्ति मात्र लगेर दिँदै हुनुहुन्थ्यो। र यस्तो चाहिँ नहोस्, यो चाहिँ किनभने अब सरकारमा पाउने सुविधाहरू चाहिँ किनभने उहाँहरू जस्तो मान्छेले वञ्चित हुनु हुँदैन भन्ने मलाई लाग्छ। र अरू के छ भाइको, अरू सब ठिक छ नि? ठिक छ, राम्रो छ एकदम है। कपाल काट्ने बेला भएछ कान्छ, कपाल काट्नुपर्छ, अनि यो नङ पनि काट्नुपर्छ। हस्,
त अस्तिभन्दा काटिसक्यो अरे।
बिस्तारै काटिदिनुहुन्छ, नङ कट होला, दिदीले काटिदिनुहुन्छ, काटिदिने नि दिदीले,
हुन्छ, मसँग मान्दैन।
मान्दैन?
आफै पनि काट्छ नि उसलाई मन पऱ्यो भने खुट्टाले नङकट चेपेर ट्याक्क काटिबस्छ।
खुट्टाले नै? होइन, यस्तो हार खानु हुँदैन है, जे भयो हार खानु हुँदैन, म यस्तो छु भनेर हार खानु पनि हुँदैन, लजाउन पनि हुँदैन होइन,
यस्तो मान्छेहरू झुडी चाहिँ झुडी हुन्छ क्या, उसले भन्ने बित्तिकै भएर पो रिसाएर। अस्ति दाजुभाइ केमा मिलिन्छ, भाइ चाहिँ सुत्नु गयो, दाइ पर बस्दा बस्दा हामी सुतिसकेको जानु पुग्यो।
रिसाउन पनि हुँदैन, धेरै नरिसाउनु होइन। अनि आफूले सकिनेसम्म आफूले गर्नुपर्छ, प्र्याक्टिस हो तिम्रो होइन।
अहिले सुत्नु जानु भनेको मलाई जानु के जानु भन्यो भने
यति नहुँदा पनि यस्तो गरिदिनु दिदी मम्मी भाइ भन्नुपर्छ। हस्, ज्ञानी हुनुपर्छ नि है, ज्ञानी भएको राम्रो नि त। जे छ छन् त छ, तिम्रो एकदमै तिमीले मेहनत गरेछौ, त्यस्तो त्यस्तो चित्रहरू बनाएको छौ होइन।
दिमाग त सबै जाने, एकपल्ट भने कहिले बिर्सिँदैन।
अनि मेहनत छ, त्यसको लागि हामीले सम्मान पनि गर्नुपर्छ। र साँच्चीकै भन्नुपर्दाखेरि नेपालमा झमक घिमिरेपछि दोस्रो झमक घिमिरेको उपहार दिन सकिन्छ भाइलाई। त्यो खालको भाइले एकदमै खुट्टाले लेखेर चाहिँ भाइले चाहिँ एकदमै एकदमै कस्तो बनाइदिनु भएको छ क्या होइन। उहाँ भाइलाई सल्युट पनि गर्छौँ। र आजको भिडियो हामी यत्तिकै राख्दै फेरिका दिनहरूमा अरू भिडियो राख्ने बाचाका साथ म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ्ग।